अब चाहिँ गाइस यो मसलावाला माछा तेलमा फ्राई हुँदैछ पहिला, त्यसपछि झोलवाला बन्छ यसैको।
सो गाइज उहाँ चाहिँ नयाँ बेहुला बेहुली जेठानी दिदी यता हेर्नु, लाज स्माइल छोड्नु है।
स्माइल।
सो हाम्रो चलनमा चाहिँ यसरी एउटैमा खाना खाने। दिदी हजुरले खुवाइदिनु पर्छ खासमा चाहिँ, खुवाइदिँदा खै
खुवाउनु न, खुवाउनु त एकचोटि।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to our channel with another new video guys. So guys फेरि आज चाहिँ हामी हैन, तपाईहरुले योभन्दा अगाडि भ्लग हेर्नु भएको छ भने तपाईहरुलाई थाहा होला, म चाहिँ छोरोको मुण्डनको भोज चाहिँ बाँकी थियो नि आज। सो यो भोज बनाएर भोलि चाहिँ हामी यहाँबाट धनगढी निस्किँदैछौँ गाइस। सो भोजको लागि अहिले सामान किन्न हामी चाहिँ बजारमा आएको छौँ गाइस। आज चाहिँ शनिबार र बुधबार चाहिँ बजार लाग्छ, आज चाहिँ शनिबार थियो। सो हेर्न सक्नुहुन्छ हाम्रो गाउँको बजार चाहिँ यस्तरी लाग्छ। सो अब यहाँबाट चाहिँ माछाहरू किन्नु छ अनि तरकारीहरू के के छ सबै किन्छौँ। सो गाइस यो आलुको टिक्की, छोरो के खा? पापड। यहाँबाट के लिएको? लसुन र अदुवा 220 रुपियाँ।
अँ
220 लिनु। कति? यहाँबाट के के लियो हामीले? मुला टमाटरहरू होइन। अनि यहाँ चाहिँ माछाहरू यहाँबाट लियो। माछाको एरिया चाहिँ यता छ, त्यहाँ पनि छ, त्यहाँ पनि। त्यो हो रेडी छ हाम्रो। अनि यहाँ किरानाबाट पनि हामीले पापडहरू, प्लेटहरू, थालहरू लिइहाल्यो, मसलाहरू, अनि यस्तो प्याकेटवाला चामलहरू पनि लिइसक्यौँ। यो चाहिँ पनिर पनि लिएँ माछा मासु नखानेहरूको लागि होइन। सो अनि बटर चाहिँ हामीले पाएन। अहिले चाहिँ एकछिन यहाँ खाजा खान रोकेछौँ, भोक लागिसकेको थियो, फेरि यहाँबाट गएर अनि खाना पकाउनु पर्छ। मेरो भ्लगमा सधैँ भनिराखेको हुन्छु गाइस, जहाँ पनि चिकन मोमो नै पाउँछ, हामी मटन खानेहरूलाई यति गाह्रो छ। अछाममा पनि पाउँदैन, आज जनकपुरमा पनि पाइएन, तर धनगढीमा चाहिँ एक ठाउँ पाउँछ र नेपालगञ्जमा होइन। हजुर कहाँबाट आइसक्यो आच्छी गरेर?
अङ्कल उता त्यो बुढो दिनु न।
आज कति दिनपछि हाँसको अन्डा खाइरहेको छु गाइस। अन्डा नखाएको हामीले 3 वर्ष भइसक्यो लगभग।
त्यहाँ हाँसको ऊ त्यस्तो कलरको हुन्छ।
हजुरले खाइसक्छ?
अस्ति त हजुर मु गोलु अङ्कल आएका दिन्छ।
ए ल। सो गाइस अनि मैले यो पनि बनाउनु भनेको छु भुजावाला चटपट। अब चाहिँ म खाँदैछु है अन्डा धेरै दिनपछि आज। सो हाँसको बोइल चाहिँ थिएन, त्यसैले अम्लेट नै खाएँ। सो गाइस यहाँ चाहिँ बोइल अन्डा थिएन नि त, मेरो बुढीले कहाँबाट खोजी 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 ल्याइदियो। कतिवटा ल्याइस्?
दुईटा हजुरलाई
कति दिन भइसक्यो त मैले अन्डा नखाएको। हाँसको बोइल यस्तो हुन्छ गाइस।
लिनु न मौसा हजुरहरूलाई। सानो बोइल अन्डा खाने बेटा।
अब चाहिँ खाँदैछु यहाँको कोच। कोच भन्ने भित्र चाहिँ काँचै हुन्छ, यसको भित्रको डल्लो, अनि सेम अम्लेट जस्तै। सो गाइज अब चाहिँ यहाँ ग्यास चालु भयो। अब हाम्रो आजको खाना पकाउने हाम्रो सेफ चाहिँ आज हाम्रो मौसा गाइज, छोरोको मुण्डनको सेफ। सो स्टार्ट भयो, चुला आँगनमै बलिसक्यो गाइज। अब माछा बन्छ, पुलाउ बन्छ, पनिर बन्छ, जे जे बन्छ यहीँ बन्छ। सब मौसी खाने हो एक्लै?
म पनि मेरो पोताको थियो नि त अस्ति कपाल काटेको, अनि त्यही भएर म खाने हो।
सबै एक्लै हजुरै खानुहुने हो?
म खाने म सक्दैन, अरूजना पनि खान्छ, उसको अङ्कल आन्टी, उसको दिदी, फुफू छैन क्या, सबैजना उसको फ्यामिली खान्छ।
सबै सब मम्मी मौसी मात्रै खानु।
म र मेरो बुहारी खान्छ।
अनि म सबभन्दा बढी खाने चाहिँ म गाइज। अनि ऊ पनि छ त वा। अब हल्का यहाँ पनि गाइस मेकअप गर्न स्टार्ट गरिसक्यो, यहाँबाट अछाम गरेर त गर्नै छ। अनि गाइस अब यो माछामा चाहिँ मसलाहरू लाग्दैछ। यो पहिला फ्राई हुन्छ कि सिधै हालिन्छ मौसा? पहिला फ्राई हुन्छ होइन। अनि मम्मी चाहिँ यहाँनिर हुन्छ। अब मम्मी चाहिँ भोलि 1 बजे जानुहुने हो, म चाहिँ बिहानैदेखि बाइक चलाउँछु रातिसम्म। मभन्दा छिटो फेरि मम्मी पुगिहाल्छन् अझ, फेरि बसमा जाने भयो नि त राति।
हाम्रो गाउँ यही हो, हाम्रो घर यही हो,
सब देखाइसकेँ मैले आफ्नो भ्लगमा। सो अब चाहिँ गाइस यो मसलावाला माछा तेलमा फ्राई हुँदैछ पहिला, त्यसपछि झोलवाला बन्छ यसैको।
सो गाइज यता साइडमा चाहिँ आगो बल्दैछ, यहाँ चाहिँ म खाना पकाउँछु अनि त्यहाँ चाहिँ मौसा पकाउनु हुँदैछ। त्यहाँ चाहिँ आकाश होइदिन्छ। यहाँ मौसी अब यहाँ म
यहाँ के भन्ने भात? पुलाउ, भात र पुलाउ,
नै माछा भुट्छु, मसाला।
माछाको मसला।
त्यहाँ माछाको झोल।
मेरो आवाजलाई त इग्नोर गर्नु लागि, मेरो आवाज लास्टै भइसकेको छ।
यति नाच्या छ नि यो बोले बोलियो सब, दिनभरि बोल्छ मात्रै, मलाई सुनाउँछ मात्रै, थर्काउँछ मात्रै, त्यसैको कमालेको मुखै सुक्यो। अनि गाइस सलादको लागि चाहिँ मुला पनि कटिङ भइरहेछ, यता हल्का काट्दैछ। अनि काँक्राहरू पनि छ, काँक्राहरू पनि काटिन्छ अहिले सलादको लागि। अनि मौसा मौसी पनि लाग्नु भएको छ गाइस।
सो यहाँ चाहिँ हाम्रो सलाद रेडी हुँदैछ। मेरो आवाजले बोल्नै भइरहेको छैन। सो गाइस हाम्रो खाना चाहिँ यहाँ रेडी भइसकेको छ।
नानु, तिमी के गर भनेपछि तिमी र आकाश कहाँ गयो?
हजुर,
आकाशलाई फोन गरेर बोलाऊ।
यहाँ हाम्रो राइस पनि रेडी भइसकेको छ। सो गाइस उहाँ चाहिँ नयाँ बेहुला बेहुली जेठानी दिदी यता हेर्नु, लाज स्माइल छोड्नु है।
हेर्नु स्माइल।
सो हाम्रो चलनमा चाहिँ यसरी एउटैमा खाना खाने। दिदी हजुरले खुवाइदिनु पर्छ खासमा चाहिँ, खुवाइदिँदा खै
खुवाउनु न, खुवाउनु त एकचोटि।
यसरी खुवाउने गर्नुपर्छ।
अनि माछा
अनि दादाले पनि खुवाइदिनु भयो। अलिक कम लाज मान्नुहुन्छ, उन त नयाँ नयाँ दुल्हन भएर होला।
सो यसरी खाना खाने गर्छन्, उहाँ चाहिँ खाना खानुहुँदैछ। सो यहाँ चाहिँ हाम्रो भोज स्टार्ट भइसक्यो। तिमी खाना नखाने अनि बस नि त।
ए अँ, त्यहाँ सादा खाना हो।
सो गाइस, म चाहिँ अहिले भर्खर आइछ खाना, सबले खाइसकेपछि। सो दाइहरू हुनुहुन्छ।
सो गाइज अब छोरोको मुण्डन नि सकियो अनि बिहे नि सकियो, छोरोको मुण्डनको भोज नि खुवाइयो। सो गाइज अब राति पनि भइसकेको छ होइन। सो अब लगभग हामी भोलि बिहान चाहिँ निस्किहाल्छौँ, बिहानै फर्स्ट आवरमै। सो बिहान निस्किसकेपछि हामी सिधै धनगढी जान्छौँ, धनगढीबाट अछाम। सो गाइज अब भनौँ नि अब सो जनकपुर टुरको यो ट्रिपको लास्ट भिडियो हो गाइज यो। सो भोलि चाहिँ हामी यहाँबाट धनगढी जान लागेको, त्यो नि भ्लग हाल्नेछु म। सो गाइज तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अब आजलाई यति नै, यति भन्दै बिदा लिन चाहन्छु। Bye bye, take care, see you soon in next vlog.